सरकारले अहिलेसम्म जतिवटा नीति तथा कार्यक्रमहरू लिएर आयो, यसमा नीति तथा कार्यक्रम सुन्दा जनताको लागि आएको जस्तो हुने र कार्यान्वयन पक्ष गर्दै लिएर जाँदाखेरि सत्तामा बसेका सत्ताधारीहरूले वैधानिक सामन्तवादको उन्मुख नीति तथा कार्यक्रमहरू लिएर आउने र नेतागण घुस दिने, घुस लिने र घुस मिलाइदिनेहरूका लागि उपयुक्त वातावरण हुने नीति तथा कार्यक्रम बोकेर आउँदै गरेको हुनाले उक्त नीति तथा कार्यक्रमबाट देशको कहिले पनि प्रगति नभएको, दिनानुदिन दुर्गति हुँदै गएको, अलिअलि भएको विकास पनि देशलाई ऋणभारमा थपिँदै लिएर गएको हुनाले अब हाम्रो सरकारले यस अनुसारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। देशको विद्यमान परिस्थितिमा र देशलाई अहिलेको जनतामा आएको वितृष्णाहरूलाई को कारण, मूल कारण, मूल जड देश जनताले चाहे अनुसारको विकास निर्माणहरू नहुनु, जनताले चाहे अनुसारको सेवा सुविधाहरू नपाउनु र आम जनताहरू बाहिर गइराख्नु, यो विडम्बना यसको प्रमुख कारणको रूपमा भ्रष्टाचारलाई लिएको छ। भ्रष्टाचार न्यूनीकरण गर्ने र भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नियन्त्रित भ्रष्टाचार गर्नको लागि पारदर्शी अर्थनीतिको अवधारणा हाम्रो सरकारले लिने भएको छ। हालको नीति अन्तर्गतबाट गएर यसको नियन्त्रण गर्नलाई ठुला दरका नोटहरूलाई बजारबाट विस्थापित गर्नेछ। निकट भविष्यमै ठुला दरका जस्तै 500 र 1000का नोटहरूलाई विस्थापित गर्नेछ। यो नोट विस्थापित गरिसक्दाखेरि गर्नुभन्दा अगावै जनताको दैनिक विनिमय गर्नका लागि जनतालाई तदनुरूपका नगदविहीन चिजहरू र विनिमय सहजीकरण गर्नका लागि एकल खाता बनाइनेछ र हरेक व्यक्तिलाई क्रेडिट कार्ड अर्थात् हामीले कारोबार गर्ने कार्ड उपलब्ध गराउनेछौँ र सँगसँगै जनताले इलेक्ट्रोनिक माध्यमबाट डिजिटल करेन्सीहरूको प्रयोग गर्नलाई आम जनतालाई नजान्नेलाई सिकाइनेछ, जान्नेलाई प्रयोग गर्न आकर्षित गराइनेछ। यो गर्दाखेरि एक व्यक्ति एक खाता अनि 500 र 1000का नोटलाई बजारबाट विस्थापित गराइनेछ र त्यो कारोबारलाई वित्तीय संस्थासँग जोडिनेछ। अनि डिजिटल्ली कारोबार हुँदा वित्तीय संस्थासँग रेकर्ड हुने भएको हुनाले अर्थनीति कुनै पनि व्यक्तिका आय स्रोतहरू राज्यले तत्काल रूपमा हेर्न चाहेमा तुरुन्तै रेकर्डेड हुनेछन्। त्यो भएको हुनाले त्रिपक्षीय कारोबार गराइनेछ। अहिले द्विपक्षीय कारोबार हुँदाखेरि भ्रष्टाचार व्यापक भएको हुनाले त्रिपक्षीय कारोबार गराइनेछ। कारोबार गर्दाखेरि पाउने पक्ष र दिने पक्ष साक्षीको रूपमा बैङ्कलाई राखिनेछ, अर्थात् वित्तीय संस्थालाई साक्षी राखिनेछ। वित्तीय संस्थालाई साक्षी राखेर कारोबार गर्दाखेरि भ्रष्टाचार गर्नलाई रेकर्ड राखेर भ्रष्टाचार गर्दैन, त्यो नीति सरकारले अवलम्बन गर्नेछ। अनि कर प्रणालीमा जनतालाई प्रत्यक्ष सहभागी गराइनेछ र कर प्रणालीमा जनताको प्रत्यक्ष संलग्नता गराइनेछ। अन्तिम उपभोक्ताले तिरेका कर सिधै राजस्व खातामा जम्मा हुने व्यवस्था मिलाइनेछ र हाम्रो सरकारले वास्तविक करदातालाई निजले तिरेका करहरूबाट उसको निजको शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोषमा निश्चित रकमलाई जम्मा गरी, जसले गर्दाखेरि जम्मा गरी बाँकी हुन आएको रकमले राज्य व्यवस्थापन गरिनेछ। यसो गर्दाखेरि सार्वजनिक खातालाई बोझ पर्नेवाला छैन। अहिले हाल भएको विद्यमान परिस्थितिबाट पेन्सन कोषमा राज्यले जागिर खाएर छोडेर गएको व्यक्तिलाई स्वतः रूपमा उसको 20 वर्ष कार्य अवधिलाई गणना गरेर 18 वर्ष पनि छ सेनामा, यो गणना गरेर कुनै व्यक्ति 18 वर्षको उमेरमा चाहिँ सेवामा प्रवेश गर्यो र ऊ 36 वर्षको हुँदाखेरि चाहिँ उसले रिटायर भएर गयो भनेदेखि हालको व्यवस्था अन्तर्गत मान्छेलाई 36 वर्षदेखि हाम्रो एभरेज आयु 72 वर्ष, 36 वर्षसम्म उसलाई चाहिँ कम्तीमा आधी तलब बराबरको पेन्सन दिनु पर्यो। यो सार्वजनिक खातालाई बोझ भयो। र अहिले हाल भएको गत वर्षको बजेटमा 1 खरब 20 अरब रुपियाँ पैसा यो कोषको लागि छुट्याइएको छ। अर्को, ज्येष्ठ नागरिकहरूलाई भोट प्रयोजनका लागि रकम अलिकति दिएर उक्त रकमबाट भोट प्रयोजनको लागि गरिएको हुनाले निजको बाँच्न पुग्ने, खान पुग्ने तलब चाहिँ हामीले पेन्सन दिनुपर्छ ज्येष्ठ नागरिकलाई। र अहिले दिएको यो 4000 पूर्ण रूपको होइन। पाउँदै नपाउने जनताले 4000 रुपियाँ पैसा पाएकोमा हुँदै नभएको ठाउँमा कति नभए जस्तो भयो र तिनीहरूले जसले दियो हामीले दिया भन्ने मान्छेलाई भोट हाल्यो। त्यो नभएर कम्तीमा यति बेला 15,000 रुपियाँ पैसा चाहिँ हामीलाई ज्येष्ठ नागरिकलाई खानका लागि पैसा चाहिन्छ। अहिलेको 4000 भनेको दिनको 133 रुपियाँ पर्छ। 133 रुपियाँ पैसाले बिहानको नास्ता पनि पुग्दैन। हुँदै नहुने मान्छेलाई त त्यही पनि सरकारले दियो। दसैँको दक्षिणा पाउँदाखेरि पनि मान्छे खुसी हुन्छ, अलिक बढी दक्षिणा आयो भने त्यो खुसी त होला, तर त्यसले गर्जो टर्दैन। त्यसकारण टर्न पुग्ने गरी राज्यले त्यो सामाजिक सुरक्षा भत्ता प्रदान गर्नुपर्नेछ। यो प्रदान गर्दाखेरि सार्वजनिक खातालाई बोझ दिनु हुँदैन। यसका लागि जनताले तिरेको करबाट पहिले नै निजको लागि 61 वर्ष पुगिसके पछाडि 62, अहिले जसरी अन्य व्यक्तिहरू सरकारी कर्मचारीहरू एउटा उमेर हद पछाडि रिटायर हुन्छन्, त्यसै गरी किसान पनि रिटायर हुनु पाउनु पर्यो। किसानले चाहिँ दुःख गरे होइन र, झन् बढी दुःख गरेको छ, बिदा लिएको छैन, दसैँ तिहार चाडपर्व केही भनेको छैन, तर उसले पनि त त्यही बराबर पाउनु पर्यो। उसले कमाएको कमाइबाट आम जनता बाँचेको छ। त्यसकारण हरेक नागरिकलाई यसमा भेदभावपूर्ण व्यवहार गर्दैन, यो नीतिले भेदभावपूर्ण उ गर्दैन। यो नीतिले विनोद चौधरीका बाबुलाई पनि त्यति नै पैसा दिन्छ, अहिलेका प्रधानमन्त्रीलाई पनि त्यति नै पैसा दिन्छ, अहिलेका राष्ट्रपतिलाई पनि, पूर्व राष्ट्रपतिहरूलाई पनि ओल्ड एज पेन्सन बराबर समानुपातिक रूपमा बराबर दिन्छ, समानताको हक प्रदान गर्छ र गरिबभन्दा गरिब मान्छेको जसले राज्यमा कर जम्मा गर्नै सकेको छैन उसले पनि उति नै रकम पाउँछ। यसको लागि राज्यले के व्यवस्था गर्नु पर्यो? जनताले तिरेका करबाट कर तिर्दै गर्दा उसको कर एमाउन्टको 10% पैसा चाहिँ उसको पेन्सन कोषको लागि अहिले नै छुटाएर उसको एकाउन्टमा राखिदिने हो भने, जस्तो धनीले धेरै खर्च गर्छ, धेरै कर तिरेको हुन्छ, गरिबले खर्च गरेको हुँदैन, तर उसले अलिअलि खर्चै नगरी त मान्छे बाँच्दैन, उसले कम खर्च गरेको हुन्छ र कम कर तिरेको हुन्छ। तर राज्यले सामाजिक सुरक्षामा त्यसलाई एकमुष्ट राखे पछाडि दामासाईले वितरण गर्दाखेरि समानताको हक पाउँछ। त्यो गर्ने नीति हामीले अवलम्बन गर्छौँ। र शिक्षा, स्वास्थ्य अनि जस्ता अनिवार्य खर्चहरू जसमा नो कम्प्रोमाइज भन्ने शब्द आउँछ हो, यसमा छेकथुन हुँदैन। घर बरु बिक्री होस्, बास बस्ने ठाउँ भोलि बिहान नहोस्, छोराको त उपचार गर्नै पर्यो, आफ्नो त उपचार गर्नै पर्यो। बरु उपचारबाट बाहिर निस्के पछाडि अहिले मागेर खान पर्ने अवस्थामा मान्छे पुग्छ, सडकमा आउँछ र सुकुम्बासी भएर गएको हुन्छ। त्यसकारण स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। स्वास्थ्यमा 10%, करको 10% राख्ने अनि शिक्षामा त्यसै गरी 10% राख्ने। जस्तो मैले एउटा उदाहरण दिन्छु, कुनै एउटा व्यक्तिले गाडी किन्यो, कार चढेर हिँड्ने रहर गरेर कार चढ्यो भने उसले 70 लाखको गाडी चढ्दै गर्दाखेरि राज्यले ट्याक्सको रूपमा मात्रै 50 लाख रुपियाँ पैसा लिएर जान्छ। यसरी 50 लाख रुपियाँ पैसा कर लिएर जाँदाखेरि 5 लाख रुपियाँ पैसा शिक्षामा, 5 लाख रुपियाँ पैसा स्वास्थ्यमा, 5 लाख रुपियाँ पैसा चाहिँ हामीले त्यो निजको पेन्सनको सामाजिक सुरक्षा कोषमा जम्मा गर्छौँ र बाँकी रहेको 35 लाख रुपियाँ पैसा राज्य व्यवस्थामा लगाउँछौँ। यसो गर्दाखेरि सरकारले शिक्षा मन्त्रालय अन्तर्गतबाट शिक्षामा हुने खर्चमा साधारण खर्चबाट दिइराख्नु पर्दैन, बजेटबाट बनाइराख्नु पर्दैन, त्यो कोषले नै त्यो सबै शिक्षाको सम्पूर्ण रकमहरू बिहोर्ने काम गर्छ र त्यति हुँदाखेरि पुग्छ। अर्को, स्वास्थ्यमा पैसा दिइराख्नु परेन, शिक्षामा पैसा दिइराख्नु परेन र सामाजिक सुरक्षा पेन्सनमा पैसा दिनु परेन भने यी चारवटा शीर्षक कट्यो भनेदेखि अहिलेको साधारण खर्चबाट सरकार स्वास्थ्यको 2.5 अरब, शिक्षाको 2.5 अरब अनि पेन्सन कोषको 1 अरब 20 करोड र सामाजिक सुरक्षा भत्ता 1 अरब 1 खरब 16 अरब, 2 खरब होइन, 2 खरब 16 भने पछाडि 2.5 खरब भने पछाडि हामी 2.5 2.5 गर्दाखेरि कति भयो? 5 खरब। शिक्षाको 2.5, स्वास्थ्यको 2.5 र यो निवृत्तिभरण सामाजिक सुरक्षाको 2.5 खरब गर्दाखेरि हामीलाई 7.5 खरब रुपियाँ पैसा साधारण खर्चबाट अहिले राज्यको कोषबाट गइरहेको पैसा त्यो जाँदैन। पैसा घट्यो, उताबाट कलेक्सन पनि त्यो कोषमा गयो, राज्यसँग कोषमा पैसा नि भएन, तर त्यो कोषमा पैसा चाहिँ के भयो, जम्मा भयो। अब अर्थमन्त्रीले बजेट बनाउँदै गर्दाखेरि यो तिनवटा शीर्षकमा बजेट बनाइराख्नु पर्दैन, त्यो तिनवटा निकाय छुट्टै विभागले काम गर्छ। यसरी हामीले व्यवस्थापन गर्नेछौँ। त्यो व्यवस्थापन गरे पछाडि यो हाम्रो सरकारले जनतालाई तनावमुक्त बनाउनेछ। उपचारको लागि मैले के गर्ने, मसँग पैसा छैन भनेर घुस खाइराख्नु पर्ने अवस्थाबाट हामी घुस उपचारको निम्ति भनेर भोलि पर्सि बिरामी पर्दाखेरिलाई चाहिएला भनेर भ्रष्टाचार गर्नु परेन। छोराछोरीलाई गतिलो शिक्षा दिन्छु भनेर त्यसको लागि भ्रष्टाचार गर्नु परेन। बुढेसकालमा के खाने, अहिले कमाएर राखेन भने हो त्यसको जोगाडका लागि भनेर पैसा सञ्चित गर्नुपर्ने अवस्थाबाट जनता मुक्त हुन्छ र आफूले जति कमाएको पैसा हुन्छ त्यति पैसाबाट ऊ रमाउन थाल्छ र जनतामा खुसियाली आउँछ, ह्याप्पिनेस पिपुलहरू जम्मा हुन्छ। यसको लागि हामीले यो निकट भविष्यमा यसलाई हाम्रो सरकारले अगाडि बढाउनेछ। यो शिक्षा स्वास्थ्यको लागि बजेट सार्वजनिक खातालाई बोझ भएन, पेन्सन खातालाई बोझ भएन, सबैले 61 वर्षमा पाउँछ, 61सम्म सबैले काम गर्छ। जति बढी उसको सञ्चय कोषबाट जान्छ त्यति बढीका दरले उसले बाँकीका दिनमा जान्छ। मैले 61 वर्षमा किन दिन्छु भनेको भने 18 वर्षको उमेरमा मान्छे करमा प्रवेश गर्छ, 18 वर्षबाट त नागरिकता बनायो, आय आर्जनमा समाविष्ट हुन्छ र उसले 60 वर्षसम्ममा 42 वर्षसम्म उसले खर्च गरेको पैसाबाट, उसले तिरेका करहरूबाट, उसले आम्दानी गर्दाखेरि तिरेका करहरूबाट 42 वर्ष तिरेको करले बाँकीको 12 वर्ष उसलाई मनके खान पुग्ने पैसा पुग्छ। हाम्रो सरदर जनताको आयु 72 वर्ष 3 महिना छ भने पछाडि 12.5 वर्ष, 42 वर्ष कर तिरे पछाडि 12.5 वर्ष राज्यले किन नपाल्ने? यसो गरे पछाडि जनतालाई सम्पत्ति भएन भन्ने कुराको अनुभूति हुँदैन। र अब यसरी हामीले हाम्रो सरकारले यो नीति अवलम्बन गर्नेछ। हरेक व्यक्तिहरूलाई अब रोजगारी सिर्जना आउनु पर्यो। मान्छेले खर्च गर्दाखेरि कर लागेको छ, करमा दिने भने चाहिँ रोजगारी सिर्जना हुनुपर्ने भयो। त्यो हुँदाखेरि हामी कृषि तथा आयात प्रतिस्थापन नीतिलाई हामीले अवलम्बन गर्नेछौँ। अब आगामी रैथाने खेती जस्तै गहुँ, तोरी, फापर, कोदो होइन तथा मसलाजन्य लसुन, प्याज, मसलाजन्य आदि उत्पादन गर्ने प्रत्यक्ष उत्पादनमा आधारित नगद अनुदान उपलब्ध गराउनेछ र यस्ता उत्पादनहरू विदेशबाट आयात गरिने छैन। हाम्रो देशमा जे आयात हुन्छ त्यसलाई हामी चाहिँ रैथाने खेतीहरू हामीहरूका जे उत्पादन हुन्छ त्यो उत्पादनहरूलाई हामी सरकारले नगद राहत दिएर भने पनि हामी उत्पादन गराउन लगाउँछौँ र राहत दिँदाखेरि हाम्रो सरकारले देशको आवश्यकतालाई हेरेर काउली रोपेर फलाउँछु रे भन्दैमा जति नै काउली रोप्नलाई हामी पैसा दिँदैनौँ, जति नै बन्दाकोपी रोप्नलाई हामी पैसा दिँदैनौँ, जति पनि गोलभेडा लगाउनलाई हामीले पैसा दिँदैन, सरकारले दिँदैन। सरकारले यो अनुदान दिइसके पछाडि हामीलाई टमाटर कति चाहिन्छ हाम्रो बजारको लागि, हामीलाई काउली कति चाहिन्छ, आलु कति चाहिन्छ, दैनिक कन्ज्युम भएको रेकर्ड निकालिनेछ, सो अनुसार उत्पादन गर्नलाई जनतालाई सहभागी गराइनेछ। अनुदान पाएको वस्तुबाट उत्पादन गर्दाखेरि उसले सस्तोमा बेच्न सक्ने हुन्छ, बजार पनि मूल्य पनि कम हुन्छ, मूल्य कम भयो र जनताले कमाएको आय स्रोतबाट खर्च गर्नै पर्ने खर्चहरू कम सस्तोमा गर्न पाए पछाडि जनतामा बचत हुँदै जाने होइन, सम्पत्ति बचत हुन्छ, जसले गर्दाखेरि जनतासँग एबल टु पे तिर्न सक्ने, खर्च गर्न सक्ने क्षमता अभिवृद्धि हुन्छ। अनि खर्च गर्न थालिसके पछाडि उद्योग धन्दाहरू देशभित्रै सञ्चालन हुन थाल्छन् अनि उत्पादन देशभित्रै हुन्छ। हाम्रो आवश्यकता अनुसारको उत्पादन भएको हुनाले त्यसलाई बजारीकरणको लागि समस्या पर्दैन। अहिले के हुन्छ, हामी कुनै एउटा चिज विदेशबाट किनाएर महँगोमा खाइराख्नु परेको छ, अर्को चिज बजारमा हाम्रो बिकिरहेका हुँदैन, वैकल्पिक चिज। जस्तो काउलीमा हामीले खेतमै जोतेका भेटायौँ, बन्दाकोपी खेतमै जोतेको भेटायौँ, टमाटर खेतमै फालेको भेटायौँ, दुध सडकमै पोखिएको भेटायौँ। हामी उत्पादन नीति नै त्यस्तो बनाउँछौँ, कृषि नीतिहरू। यो चाहिँ सरकारले यस्तो नीति बोक्ने उ गरेको छ। कृषि हाम्रो बजार उत्पादन मात्रैलाई भनेर हामीले विनियोजन गर्दैनौँ, उत्पादन र बजारलाई सँगसँगै हामी हाम्रो बजार पनि विस्तार गर्दै लिएर जान्छौँ, बजार पनि सिर्जना गराउँदै लिएर जान्छौँ। यसको लागि हामी सुकुम्बासी समस्याको पहिलो हल गर्ने गरी, सदाका लागि हल गर्ने गरी ग्रामीण सहरीकरण गर्नेछौँ। जहाँ उत्पादनमुखी भूमि छ त्यो भूमिको काठमा हैन आधुनिक सुविधा सम्पन्न सहरीकरण गरिनेछ। जहाँ उत्पादनमुखी उत्पादनशील भूमिलाई प्रयोग गरिने छैन, उत्पादनशील भूमिको सँगै रहेका, जस्तो हामीले काठ भन्छौँ नि, पहाडी क्षेत्रमा काठ र तराई क्षेत्रमा पनि उटके भन्ने ठाउँ, जस्तो पानी लगाउन ओर्न हामीलाई पम्प लगाएर गर्नुपर्ने हुन्छ, जहाँ डुबान पर्दैन, त्यस्ता ठाउँहरूमा हिजोका मल्ल राजाहरूले, हिजोका हाम्राका पुराना राजाहरूले जसरी नुवाकोटको नुवाकोटमा माथि डाँडामा दरबार बनाए, त्यो दरबारको आसपासमा बस्ती राखे। विदुर नगरपालिका, अहिलेको विदुर नगरपालिका त्यो फाँट थियो, ढिकुरे छहरे यिनीहरू फाँटहरू थिए। त्यो फाँटको संरक्षण गरेर उनी कहाँ बस्थे? स्वच्छ हावा भएको कोटमा बस्थे। अब त हामीसँग सवारी साधनहरूले हामीलाई कोटसम्म जानलाई समस्या छैन। हिजो त भारी बोकेर त्यो फाँटको धान बोकेर माथि जानु पर्थ्यो होइन भने अहिले त हामीलाई त्यो छैन नि, साधनहरूले भन्छन्। त्यहाँ तलको ढिकुरेको फाँटको, छहरेको फाँटको त्यो उत्पादन हामी लिन्छौँ र आवासीय क्षेत्र चाहिँ हामी कोटको साइडमा बनाउँछौँ। जस्तो अहिलेको सेरा दरबार हो, सेरा दरबारको साइडमा चाहिँ त्यहाँ हामीले बस्ती बसायौँ भने पुरै नुवाकोट हाम्रो छहरेका त्यो काठमा फाँटको काठमा बनाउने हो भने हामीले त्यहाँ कम्तीमा पनि 4 लाख मान्छेहरू, 4 लाख मान्छेहरू एकै ठाउँ बस्न सक्ने बनाउँछौँ। यसो गर्दाखेरि रोजगारी सिर्जना हुन्छ, मान्छे डिपेन्डेन्ट हुन्छ, एक अर्कामा आश्रित हुन्छ। त्यहाँ कतिवटा किराना पसल चल्छ, कतिवटा चिया पसल चल्छ, कतिवटा वर्कसप चल्ला। मानिलिउँ दैनिक उपभोग्य जम्मै औषधि पसल, मोबाइल पसल, वर्कसप का होइन, कपाल काट्ने, पर्दा सिलाउने, कपडा बेच्ने, सिलगढना बनाउने, हाम्रा दैनिक उपभोग्य वस्तुहरू कति छन् हो, त्यति नै किसिमका छुट्टा छुट्टै व्यक्तिहरूले काम गर्छ। एक व्यक्ति अर्कोमा आश्रित हुन्छ। चिया पसललाई सिरक डस्ना चाहिन्छ, कपडा चाहिन्छ, कपाल काट्नुपर्छ, कपाल काट्नेलाई चिया खानुपर्छ, चामल किन्नुपर्छ, दाल किन्नुपर्छ। एक अर्कामा रिलेसन हुँदै जाँदाखेरि क्यास छिटो फ्लो गर्छ, पैसा छिटो छिटो व्यक्तिहरूबाट सर्छ। हरेक व्यक्तिबाट पैसा सर्दाखेरि पैसाले तीनवटा कुरा नदिकन एक व्यक्तिबाट अर्को व्यक्तिमा यो कहिले पनि सर्न सक्दैन। जस्तो तपाईँसँग भएको पैसा मसँग आउनलाई कि तपाईँलाई नाफा दिनुपर्छ, कि मबाट तपाईँले सेवा पाउनुपर्छ, कि तपाईँले कुनै वस्तु पाउनुपर्छ। वस्तुले पनि तपाईँलाई सन्तुष्टि दिन्छ, सेवाले पनि तपाईँलाई सन्तुष्टि दिन्छ, अनि तपाईँले व्यापार व्यवसाय गरेको छ नाफा, नाफाले पनि तपाईँलाई सन्तुष्टि दिन्छ। यसरी ह्याप्पिनेस पिपुल बनाउन सकिन्छ र त्यो रोजगारी अथाह रोजगारी सिर्जना हुन्छ। त्यहीँभित्र वर्कसपहरू त्यतिकै चल्लान्, त्यहाँ मान्छेहरूलाई आदान प्रदान गर्नु पर्ला, गाडीहरू कति चल्लान्, ट्याक्सीहरू कति चल्लान्, अटो रिक्साहरू कति चल्लान्। हरेक व्यक्तिसँग आफ्नो साधन र रोजगारीहरू अटोमेटिकली सिर्जना हुन्छ, मास रूपमा उ गर्न सकिन्छ। अनि हरेक डाँडाहरू खाली हुँदै आउँछन्। बस्तीलाई हामीले एकीकृत गरे पछाडि त कतिपय डाँडाहरू त खाली हुन्छन् नि। अब हामीलाई विकास निर्माण गर्न सहज हुन्छ भने ती डाँडा काँडाहरूमा हामीले बाटो भत्काउँदै अहिलेको विकास मोडल छ नि यतिखेरको विनाशकारी मोडल, जसले गर्दाखेरि हामीहरूका बाढी पहिरो होइन लेदोहरूको कारणले गर्दाखेरि अस्तिको बाढीमा लेदोको कारणले गर्दाखेरि लेदोसहित भएर चाहे मेलम्ची होस् डिजास्टर, चाहे अस्तिको रोसीको कोसीको कुराहरू हेर्नुहोस्, अस्ति खुर्कुट बगेका कुराहरू हेर्नुहोस्, यदि पानी मात्र थियो भने, आकाशबाट परेको पानी मात्रै थियो भने त्यो पानी यति खाइदिएर जान्थ्यो ताकि सडकसम्म पनि पानीको हाइट आउँदैन थियो। त्यहाँ ढुङ्गा माटो रुख बिरुवा भए पछाडि त पानीको भोल्युम बढ्यो, त्यो लेदोसहित थपियो। त्यो लेदोसहित थपिए पछाडि हामीले सडकभन्दा माथिका घरहरू पनि त्यसले पुरै डिजास्टर गराएर लिएर गयो। खोलाको छेउमा बस्ती राख्ने छैनौँ, पहिरोको छेउमा बस्ती राख्ने छैनौँ, सुकुम्बासीहरूलाई सुकुम्बासी राखिने छैन। र दुःख गरेर खाँदा वर्षभरि काम गर्दा 3 महिनालाई खान नपुग्ने, वर्षभरि काम गर्दा 6 महिनालाई खान नपुग्ने यस्ता मान्छेहरूलाई हामी त्यो ठाउँमा आकर्षित बनाएर लिएर आउनेछौँ। र 30% भुक्तानी, 2% ब्याज, घरमा अहिले बस र बिस्तारै कमाएर तिर। यो किसिमले राज्यले ती भवनहरू निर्माण गर्छ। यसको लागि हामीलाई 15 लाख घर निर्माण गर्नुपर्ने हुन्छ। यसबाट कन्स्ट्रक्सन र ठुलो रोजगारी सिर्जना हुन्छ। अनि हामीसँग त्यो गर्ने काम हाम्रो सरकारले नीति लिनेछ। अर्को, हामीले अहिलेसम्म जनताले तिरेका करहरू चुहावटको कारणले गर्दाखेरि 25 खरबभन्दा बढी जनताबाट करको नामबाट, मूल्य अभिवृद्धिको नामबाट जनताले पैसा तिरेको छ, तर राज्य कोषमा 10 खरब पनि पुग्दैन। यदि यसरी हामीले जनतालाई एडजस्ट गरेर सहभागी गरायौँ कर प्रणालीमा भने जनताले तिरेको कर सोझो राजस्व खातामा जान थाल्यो भने क्रस म्याचको सिर्जना हुन्छ अनि चुहावट रोकिन्छ। चुहावट रोकिने बित्तिकै यी सबै मैले भनेका कामहरू गर्नलाई आगे सालकै बजेटबाट, यही बजेटबाट हामीले सुरु गर्न सक्छौँ। अनि यातायातहरूलाई, व्यवसायहरूलाई आय आर्जन व्यवसाय बनाउन थप वैज्ञानिक तौरबाट सञ्चालन गरिनेछ। अर्थात् अहिले घर घरमा कारहरू बसेका छन्, 70 लाख, 80 लाख, 90 लाख कारहरू छन्। अब हामीले हिजोको ट्याक्सी भनेर ट्याक्सीको रूपमा राख्दैनौँ। अहिलेको अनलाइन भए पछाडि पठाओ छ नि, अहिले हामीसँग इनड्राइभर छ नि, यो राज्यले लिनेछ र त्यो नीति अन्तर्गतबाट हरेक क्षेत्रमा any time everywhere, everywhere any time, अर्थात् हरेक ठाउँमा हर समय हामीले गाडी बोलाउने बित्तिकै रहने गरी त्यसरी रजिस्टर गरेर गाडीहरूको चाहिँ हामीले स्कर्पियो साइजका कारहरू यताउति कार बोलाएर राख्ने व्यवस्थापन गर्नेछौँ। यसो गर्दाखेरि जस्तो बानेश्वरमा हामी 200वटा राख्न सक्यौँ, हामीले सुन्दरा न्यु रोड क्षेत्रमा 500वटा राख्न सक्यौँ, चाबेलमा 100वटा राख्न सक्यौँ, भक्तपुरमा 100वटा राख्न सक्यौँ, बनेपामा 200वटा राख्न सक्यौँ, पाँचखालको बजारमा 100वटा राख्न सक्यौँ, कुन्ताबेसीमा 50वटा राख्न सक्यौँ। बजार हेरेर, त्यहाँको मान्छेको फ्लो हेरेर त्यतिवटा गाडी एनी टाइम राख्ने र कम्तीमा 2 रात कुनै पनि पठाओ एपको सुविधा लिने रजिस्टर व्यक्तिले 2 दिन नाइट चलाउनुपर्छ, 20%ले नाइट चलाउनु पर्ने, अरूले अथवा हामीलाई 2 रात भने पुग्छ, 2 रात नाइट अनिवार्य गर्नुपर्ने, त्यो नाइटमा पालो रोटेसनबाट गराउने, त्यो गराउने हो भनेदेखि अब आम जनताले कार किनिराख्नु पर्दैन। आम जनताको बैङ्कलाई तिर्ने किस्ताभन्दा सस्तोमा उसले फेरि फेरि कार चढेर हिँड्न सक्छ। यसो गर्दाखेरि पचासौँ हजार रोजगारी सिर्जना हुन्छ देशभरि। अनि उनीहरूलाई अहिले हामीले 240% कर लिएको करबाट छुट दियौँ अलिकता पैसा, उनीहरूलाई त्यो एडजस्ट हुने मान्छेलाई बैङ्क लोनमा उपलब्ध गरायौँ र उनीहरूलाई उनीहरूको कमाइभन्दा बढी धेरैवटा आएर कम्पिटिसन भएपछि कमाइ नहुने हो नि त, उनीहरूको कमाइ नडुब्ने गरी हामीले त्यसलाई एडजस्ट गरेर राख्यौँ भनेदेखि कुनै पनि जनता डुब्दैन र एक्सपिरियन्स ड्राइभरहरूले गाडी चलाउन थालिसकेपछि सडक जाम पनि हुँदैन। अहिले कार घरमा राख्ने मान्छेले गर्दाखेरि सडक जाम हुन्छ, कारको प्रयोग कम छ, अनि देखासेखीमा किनेर राख्नु परेको छ। कारको प्रयोगभन्दा पनि बढी हामीहरूको बाहिर विदेश पैसा गयो, त्यो पैसालाई हामीले यहीँ रोक्न सक्छौँ। एउटै कारले पिकअप एन्ड ड्रप गर्ने भएको हुनाले पार्किङको समस्या भएन, एक्सपिरियन्स ड्राइभर भएको हुनाले जाम धेरै न्यूनी भएर आउँछ। किनभने 50 वर्षको उमेरमा छोराछोरी विदेश गएको छ, विदेश गएकोले बाउले अब यहाँ घर भाडा पनि राम्रै आउँछ, कार किनिदियो, उसको हात राम्ररी बसिया हुँदैन, सानोदेखि नै यतादेखि यतादेखि डराउँछ, बिस्तारो हाँक्छ। जब अगाडिको गाडी बिस्तारो हुन्छ, पछाडिको गाडीमा अटोमेटिकली स्लो हुन्छ, अनि गाडी स्लो हुने बित्तिकै जाम हुन्छ। क्रस गर्ने गाडी एकदम फास्ट क्रस गर्यो भनेदेखि जाम, सडक जामहरूबाट न्यूनीकरण भएर जान्छ, रोजगारी सिर्जना हुने, जनताले सुख पाउने, जनतालाई खर्च नलाग्ने। अब हेर्नुहोस् फेरि जनतालाई के फाइदा हुन्छ, जनताले 50-70 लाखको गाडीको ब्याज तिर्नु परेन, बैङ्कमै त्यो पैसा राखिदियो भने यसले सुविधा पायो हो, अथवा पैसा छैन किस्तामा ल्यायो भने झन् बढी पऱ्यो, ब्याज तिर्नु परेन, ब्याजै मात्र 5 लाखभन्दा 10 लाख रुपियाँ पैसा तिर्नुपर्छ। 10 लाखले त उसले कार फेरि फेरि चढ्न पुग्छ। अब रोड चार्ज तिर्नु पऱ्यो, इन्सुरेन्स तिर्नु पऱ्यो, ड्राइभर राख्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो, हो, यी विभिन्न खर्चहरू जुन आउँछन् त्यो खर्चहरू तिनै खर्चहरू, अनि फ्युल पनि आफैले हाल्नु पऱ्यो। यी सबै नहाल्दाखेरि जनताले सस्तोमा, जस्तो इन्डियामा हामी म इन्डिया जाँदाखेरि हरियाणाबाट आग्रा गएर आउँ भने पछाडि मलाई 500 टका दिनुहोस् म अहिले जान्छु भन्थ्यो। बिहान 9 बजे गएर बेलुका 4 बजे 5 बजे फर्किन्छ भन्दै थियो उसले। 5 बजेसम्म फर्किँदाखेरि जम्मा 500 टक्कामा भन्थ्यो उसले। 500 टक्का भने नेपाली पैसा 800 रुपियाँमा। अब यहाँ 800 रुपियाँमा गाडी चलाउन चढ्न कोही पाउँछ? त्यो पनि त्यहाँ गाडी स्विफ्ट होइन, स्विफ्ट कार भनेको त्यतिखेरको अलिकति कम्फर्टेबलै हो, कम्फर्टेबल कार, त्यस्तो कारलाई हामीले ओलामा बोलाएर त्यो रेटमा हामी त्यसरी हिँड्न सक्नेछौँ भने आम जनतालाई सस्तो पर्छ, आय आर्जन गर्नेले आय आर्जन गर्न पाउँछ र ती साधनहरू विदेशबाट हामीले किनेर लिएर आएका साधनहरूको अप्टिमम युटिलाइजेसन हुन्छ। जस्तो अहिले पाइलट एउटाले कार किनेको छ, जिप किनेको छ 1 करोडको हो, पाइलट जस्तो मान्छेले किने भन्नु पर्यो। दिनौँ आकाशमा उड्ने मान्छेको घरमा कार छ, त्यो त करोड रुपियाँ पैसा त हाम्रो के भयो, राज्यले पाएको कर पायो, बाँकी रहेको रकम त विदेशी हो, युजलेस भयो। निश्चित समय पछाडि त्यसको डिप्रिसिएसन भएर होइन, अब 10 वर्ष पछाडि त हाई कर लाउँछ सरकारले, 20 वर्ष पछाडि त गाडी चलाउँदै नचलाएको भयो भने पनि डिस्टोर गर्न पनि दिन आउँछ, हाई डिप्रिसिएसन छ। टेक्नोलोजीहरू नयाँ आउँदैछ भने त्यो प्रयोग गरिराख्नु परेन, उसले एनी टाइम प्रयोग गर्न पाए पछाडि त्यो रकमहरू बचत हुन्छ। यसरी हामी आय आर्जन गरेर यातायातलाई त्यो गर्नेछौँ। प्रत्यक्ष तथा स्वरोजगार स्वतः सिर्जना हुने कार्यक्रमहरू लागू गर्नेछ हाम्रो सरकारले। ग्रामीण सहरीकरण गरेर सुकुम्बासी समस्यालाई सदाका लागि अन्त्य गर्नेछ। किनभने कसैसँग मेरो घर बास केही पनि छैन भनेपछि उसको रेकर्ड हेरिनेछ, छैन भने पछाडि 30 वर्ष भुक्तानी आज आएर बस भाइ, 30 वर्ष लाएर कमाएर तिर भाइ, अब सुकुम्बासी हुन्छ? हुँदैन। अनि उसलाई सुकुम्बासी भनेर प्रदान गरेको चिज उसले बिचैमा बेचेर खान पनि सक्दैन। सुरु सुरुमा बेच्यो भने उसको हातमा पैसै आउँदैन, बेच्दा के फाइदा, बेकार बस्ने घर पाइँदैन, अर्को लफडा बोक्नुपर्छ होइन। अलि 10-15 वर्ष बसिसके पछाडि उसको हातमा पैसा पर्ने हुन्छ, आफूले किस्ता तिरेको पैसा समय अनुकूल त्यो जमिनको अथवा घरको मूल्यको बढेको मूल्य त्यसले हात पर्ने पैसा हुने कन्डिसन हुन्छ। त्यति बेला ऊ त्यो समाजमा सामाजिकरण भइसकेको हुन्छ, उसले त्यो समाज छोडेर अर्को ठाउँ जानै सक्दैन, त्यसकारण ऊ त्यहीँ बस्ने हुन्छ। त्यसले गर्दाखेरि हामीहरूलाई अनाधिकृत बसाइसराई एकहोरो जस्तो अहिले त काठमाडौँमै ओहिरियो मान्छे, विराटनगरै ओहिरियो, गाउँ खाली, जम्मै काठमाडौँमा गाडी जमिन बाँझो, त्यहाँ मेन पावरै छैन, काम गर्ने उत्पादन गर्ने मान्छे छैन, तर सहरमा दलाली गरेर खान पर्ने मान्छे अनि ठगी, सहकारी ठगी, के गर्दा होइन, जसरी हुन्छ बिहान जुर्को उठ्ने सहर बसेका मान्छेले मुख धुने, आज कसलाई पार्ने, आफ्नो समस्या टार्ने भनेर हिँड्छ मान्छे होइन, नपारी टर्दैन, आज कसलाई पार्ने होइन, भरेको समस्या टार्ने हो। यो नियतका साथ मान्छे बजारमा निस्किया हुनाले अहिले जताततै बजारमा पसलमा सामान दियो, ब्याड डेप्ट हुन्छ, उठ्दैन, सहकारीमा पैसा राखो होइन, बटुल्नेले खाएर भागिदिन्छ, ऋण दियो मुद्दा लड्नुपर्छ, अब खाँचो पऱ्यो पैसा माग्न गयो मिटर ब्याजमा पैसा माग्छ, जम्मै विकृति नै विकृति भयो। मिटर ब्याज किन? कसलाई पार्ने आफ्नो टार्ने, यसकै निम्ति मिटर ब्याजमा लगाएको होइन हो। यी कुराहरूलाई हामीले नियन्त्रण गर्नका लागि यो व्यवस्थापन गरिनुपर्छ, उत्पादन पनि त्यसै गरी जान्छ होइन। र यसो गरियो भनेदेखि पनि व्यक्तिलाई सुकुम्बासी राख्दैन, अर्थतन्त्रलाई चलायमान बनाउँछ, क्यासमा तनावमुक्त समाज सिर्जना गराउँछ। यो गराउने नीति चाहिँ अब चाँडै नै अवलम्बन गर्नेछ। रोजगारी क्रिएसन गराउँछ, रोजगारी दिँदैन। राज्यले रोजगारी दिँदाखेरि त बिग्दो रहेछ नि गभर्नर 100 करोडमा, बिग्दो रहेछ नि त एयरपोर्टको जिएम 21 करोडमा होइन, डिजी बिग्दो रहेछ नि त टेलिकमको ऊ राजदूतहरू बिग्दा रहेछन् नि त। भने अब यहाँ खातामा पैसा नआउने भएर उपभोग गर्न नपाउने, खातामा देखिएको पैसा चाहिँ स्रोत खुलाउन पर्ने भयो भने कुनै पनि व्यक्तिले अनाधिकृत पैसा खातामा राख्दैन, जसको कारणले उसलाई तनाव दिन्छ। सुख पाउनलाई पैसा खोज्या मान्छेले दुःख पाउने भयो भनेदेखि त्यो पैसा लिन्छ? लिँदैन नि। हामी सरर गयौँ बैङ्कमा, बैङ्कभित्र कोही पनि मान्छे स्टाफहरू भेटेनौँ, हात हालेर भेटाउने ठाउँमा पैसा रहेछ, के हामीले झिक्न सक्छौँ? तपाईँ हामी गएर पैसा झिक्न सक्छौँ? पैसा बाहिर निकाले पछाडि त हुन्छ नि, हामी किन सक्दैनौँ? त्यो पैसा झिक्न हामीलाई चाहिँ लोभ लाग्दैन। एक बिटो झिक्यो भने त लाख आउँछ त, हजारको झिक्यो भने लाख भयो भनेदेखि त महिनौसम्म त मनोरञ्जनले खान पुग्छ त। तर हामी त्यहाँ हात हालेर झिक्न सक्दैनौँ। किन? सिसिटिभी फुटेजबाट क्यामेराले हेरिरहेका हुन्छ, अस्ति स्याउ बोक्ने मान्छेहरू गएर थन्क्यो। सिस्टम भनेको त्यो हो। भाटभटेनी चोर्नेहरूले त्यहाँ क्यामेरा थिएन भने नि अरू त्यसको 3 गुणा बढी मान्छेहरू छिर्ने थिए।
घरमा भएका मान्छेहरूलाई पनि बोलाउने थिए, भाटभटेनीको पुरै सटरहरू खाली गर्ने थिए। तर आम जनतालाई भोलि सीसीटीभी फुटेजबाट देखिन्छ र चोरेको थाहा पाइँदैन भने पछाडि धेरै मान्छेहरू त्यहाँबाट हच्किसकेका थिए। अब अहिले फेरि आन्दोलन गरौँ त, आगो लाएर डढौला तर चोरेर हिँड्दैन। किन? पुगो होइन, दुईटा सुन्तलाले अहिलेसम्म पर्नु परेको छ होइन, दुई बोतल बियरमा होइन सदना नाम उठो होइन। हो, यसरी हामी अदालतका घटाउनेछौँ। अनि अब अर्को हामी के गर्नेछौँ भने हाम्रो सरकारले आगामी वर्षदेखि क्रमिक रूपमा लागू हुने गरी 5 घटाउ 5 बढाउ अभियान चलाउनेछ। 5 घटाउने, के के घटाउने? नेता घटाउने नीति अवलम्बन गर्नेछ, वकिल घटाउने, डाक्टर घटाउने, न्यायाधीश घटाउने, अडिटर घटाउने, लेखा परीक्षक। सुन्दा नमजा लाग्ला, यो जम्मै बेफाकको खर्च हो आम जनताको। यिनीहरूमा खर्च गरेर कसैलाई पनि शान्ति आउँदैन मनमा, गर्नै पर्छ, गर्छ।
5 बढाउने,
यो 5 घटाउने। अब तपाईँको डाक्टरको ठाउँमा इन्जिनियर बढाउने 10 गुणाले। तपाईँले इन्जिनियर बनाउनु भयो भनेदेखि प्रत्येक डाँडालाई कस्तो बनाउने, घर कसरी बनाउने हो, डेकोरेसन कसरी गर्ने, पुल विकास निर्माण कसरी गर्ने, सडकलाई जाम नहुने वातावरण कसरी बनाउने, दैनिक उपभोग्य वस्तु के के उत्पादन गर्ने, यी कुराहरू इन्जिनियरले गर्छन्। एकजना डाक्टर बन्ने मान्छेलाई इन्जिनियर बनायो भने डाक्टरले बिरामी हुँदाखेरि उपचार गर्ने हो, उपचार गरे पैसाले कोही पनि खुसी हुँदैन। तर इन्जिनियर बन्यो भनेदेखि जनताले सुख पाउँछ हो, जनताले आवश्यकता परिपूर्ति गर्न पाउँछ। अनि डाक्टर किन घटाउने भन्नु होला, फेरि बिरामी हुँदा पुग्दैन भनेर। जब जनतालाई तनावमुक्त गराइन्छ, आहार, विहार र व्यवहार तिनवटा चिजलाई राज्यले सम्बोधन गर्यो भने आधी मान्छेलाई रोगै लाग्दैन। जस्तो टेन्सन नहुने मान्छेको कपाल फुल्दैन भन्छन् नि, हो, तनाव बढी लिने मान्छेलाई सुगर लाग्छ भन्छन् नि। तनावै भएन भनेदेखि त रोगै लागेन, रोगै नलागे पछाडि त डाक्टरै चाहिएन। एक अब एकजना वकिललाई हटाएर एकजना मार्केटिङ बनाउने हो भने अहिले वकिलले बहस गरेर खाएको पैसाभन्दा त्यो मार्केटिङबाट बढी पैसा पाउँछ मान्छे, कमाउने अवसर पाउँछ। त्यो वकिल भएर तर्कसङ्गत गफ गर्न सक्ने मान्छेले मार्केटिङ गरेर तर्कसङ्गत रूपले त्यो बजारको प्रवर्धन गर्ने हो भनेदेखि कतिजनाले सुख पाउला। वकिलसँग झुन्डियो भने 6 वर्ष, मार्केटिङमा झुन्डियो भने 6 वर्षमा त कतिवटा सेवा पाउँछ होइन, जुन आफै अटोमेटिकली हुन्छ। अडिट रिपोर्ट आफै बन्छ, सिस्टम एप्रोच आए पछाडि बैङ्कको स्टेटमेन्टबाट निक्लिन्छ, अडिटर चाहिँदै चाहिएन, सिस्टम होइन।
नेता घटाएर के बढाउने?
नेता धेरै भए पछाडि उही झगडा गराउने मात्रै त हो नि। नीति बोक्ने एउटा व्यक्तिले सो नीति अन्तर्गतबाट राज्यमा जम्मै चल्यो भने त सकियो त। अर्को के गर्छौँ हामीले? अडिटर, लेखा परीक्षण गराएको अर्काले राखेको हिसाब ठिक छ छैन भनेर हेर्ने होइन। हिसाब बैङ्कबाट राखेर सिस्टमै त्यस्तो बनाइदिने, त्यसले राखेको हिसाब गलत हुँदै होइन भन्ने बनाइसके पछाडि त बरु अडिटरले तलमाथि गरे हुन सक्ने भयो, सिस्टमले त तलमाथि गरेन, टक्क लिएर गएर ट्याक्स काटिसकेका हुन्छ, आएको अटोमेटिकली खातैबाट काटिसकेका हुन्छ। जसरी अहिलेका कर्मचारीहरूको तलब आउँदै तलब आउँदै कटी भएर आइसक्छ नि, होइन? जसरी अहिले मोबाइलमा पैसा रिचार्ज गरे पछाडि गफ गर्दै लिएर गए पछाडि पैसा सिधै पछाडि आफै बन्द हुन्छ नि। हो, सिस्टम एप्रोचमा लिएर गए पछाडि अडिटरको जरुरत हुँदैन। त्यो अडिटरलाई लिएर गएर म्यानेजर बनाउने, एकजना म्यानेजरले हजारौँ व्यक्तिलाई अवसर दिलाउन सक्छ। अडिटर थियो भने अर्का हिसाब गरेर बस्थ्यो, त्यो अडिटरलाई म्यानेजर बनाउने हो भने, अडिटर भने त म्यानेजमेन्टको विद्यार्थी हो नि, उसले म्यानेज गर्यो भनेदेखि हजारौँ मान्छेलाई टक टक टाइम सेड्युल बनाएर उसले त्यो व्यवस्थापनबाट दक्ष होइन, स्वस्थ, दुरुस्त, तन्दुरुस्त होइन, त्यो फिट एन्ड फाइन सर्लक्क राख्न सक्छ। यो अडिटर झिकौँ, यसलाई व्यवस्थापक बनाउँ, यो व्यवस्थापक दसौँ गुणाले बढाउँ। अर्को भन्यौँ हामीले न्यायाधीश।
न्यायाधीश घटौँ, उद्योगपति बढौँ, उत्पादक उद्योग जति बढ्यो त्यति बढीले रोजगारी पाउँछ। न्यायाधीश बढा जति न्यायाधीश बढी भए सुनवाई गर्दा गर्दै मान्छेको जीवनभरि अदालत धाउँदा धाउँदै सिद्धिन्छ। तर अदालत धाउनु पर्ने ठाउँमा उद्योगमा धायो भने नि मान्छेले दिनौँ कमाइ ल्याउँछ। यहाँ खर्चै खर्च हुन्छ, यहाँ कमाइ नै कमाइ हुन्छ। न्यायाधीश किन चाहियो? सापट लिएका लेनदेन छन्, खाताबाट गएको छ, फर्केर आएको छैन सिस्टममा, फर्काउनु पर्ने दायित्व हुन्छ, सिस्टमले फर्काइदिन्छ। न्यायाधीशबाट फैसला गर्न जानै परेन। मलाई अनुसले दिएको 2 लाख रुपियाँ ऋण छ, मैले फिर्ता गरेको छुइनँ। मैले दिएन भने दिन नपर्ने एक त सिस्टममै राखिदिया हुन्छ, यति समय पछाडि रिटर्न हुने गरी भनेर लेखेको हुन्छ, आफै रिटर्न हुन्छ अटोमेटिकल्ली। भएन, लिएर जाने बित्तिकै मेरो एकाउन्टमा आएको देखिन्छ, मेरो एकाउन्टबाट गएको देखिँदैन, तिर्न बाँकी रहेछ, उसको एकाउन्टबाट फलानाको एकाउन्टमा हालिदिनु, चिठी ल्यायो सिद्धियो काम हो। मिटर ब्याज लायो, पैसा डुबो, मुद्दा हाल्नु पर्यो, वकिल खोज्नु पर्यो, न्यायालयबाट फैसला आउनु पर्यो, पर्दैन। अब न्यायालयमा जानै नपर्ने भए पछाडि त्यहाँ किन चाहियो फैसला गर्ने मान्छे? झगडै नभइकन मिलाइदिने मान्छे किन चाहिन्छ? यो अर्को मैले के घटाउने भने न्यायाधीश, अडिटर होइन 5 होइन, अब व्यापारीहरू बढाउने 10 गुणाले। जति व्यापारीहरू बढायो त्यति कम्पिटिसन हुन्छ। तर हामी व्यापारी चाहिँ त्यसरी बढ्न दिँदैनौँ, जहाँ अस्वस्थ कम्पिटिसन होस्, उसको जीविकोलाई घाटा नहुने गरी व्यापारीहरू बढाए पछाडि अब व्यापार प्रवर्धन गर्दै जाँदाखेरि मान्छेले घर घरको चोटा चोटामा लगिदिन्छ सामान अनलाइन गरेर, पब्लिकले सर्भिस पाउँछ, पायो होइन। यो गर्ने नीति अवलम्बन गरिनेछ र आम जनतालाई आय आर्जनमा समूल जनतालाई आफूले जानेको पेसा अन्तर्गत आय आर्जनमा जोड्नका लागि देशमा निकट भविष्यमै हाम्रो सरकारले पिस रेट सिस्टम अथवा समय काउन्ट गरेर अथवा वस्तु उत्पादनलाई काउन्ट गरेर सो अनुसार ज्याला पाउने व्यवस्थामा हामी लिएर जान्छौँ। शिक्षकहरूलाई यसरी अहिले आन्दोलन गरे जस्तो होइन, 3 पिरियड पढाउने, रिजल्ट आउनु पर्यो, जति रिजल्ट आउँछ त्यो अनुसार कमाइ खान पाउँछ होइन। एक पिरियड पढाएको 500 रुपियाँ पैसा राखेको थियौँ, उसलाई हरेक सुविधाहरू राज्यले दिएको छ, 500 रुपियाँ आउँछ। जहाँसुकै गएर पढाओस् पुरा स्थायी सरह हो, उसले जति वर्ष काम गर्छ त्यसलाई एडजस्ट हुन्छ। शिक्षकमा 5 वर्ष, अर्को सेवामा होइन मालपोत कार्यालय 5 वर्ष, यातायातमा 4 वर्ष, 20 वर्ष पुग्छ, उसले पेन्सन पाउने ठाउँ आइसक्यो। सबै त्यो सेवा सबै पैसा गएर सोसल सेक्युरिटीमा जम्मा भएर बस्छ, सुपर सेभिङमा गएर बस्छ, उसको निवृत्ति भरणमा गएर बस्छ। हो, यसो गरिसके पछाडि के हुन्छ भने हामीलाई मेन पावर नपुगन्जेलसम्म हामी हप्ताको 40 घन्टाको दरले काम दिन सक्छौँ। हामीसँग मेन पावर बढी भयो र काम कम भयो भनेदेखि हामी हप्ताको 25 घन्टाभन्दा काम गर्नु पर्दैन भन्छौँ। तर 25 घन्टा काम गर्दाखेरि उसलाई खाना र बचत हुने गरी उसका इएमआईहरू तिर्न सकिने गरी ज्याला प्रोभाइड गर्छौँ। हो, यसरी हामीले पिस रेट सिस्टममा अवलम्बन गरेर अगाडि गइसके पछाडि नो वर्क नो पे लागू हुन्छ, काम गरे पछाडि कमाइ हुन्छ। यो काम लागू हुने बित्तिकै सडकमा आएर आन्दोलन गर्ने लाखौँ मान्छे काम गर्दा उता 4 घन्टा काम गऱ्यो भने 2000 कमाइ हुन्छ। यहाँ 4 घन्टा ढुङ्गा हान्न आयो भनेदेखि सुकोदामा आउँदैन। जनता छोरो सितिमिति सडकमा आएर सरकारलाई डिस्टर्ब गर्दैन। यो सिस्टममा हाम्रो सरकार चाँडै अगाडि बढ्छ। यस्ता अब जनता जनजीवनको प्रत्यक्ष रूपमा आम जनतालाई जमिनमुनि भएका जनताहरूलाई उठाउने आर्थिक नीति लिन्छ र सँगसँगै हाम्रो सरकारले कोभिड, भूकम्प, आर्थिक मन्दी र नाकाबन्दी जस्ता जघन्य अनडाइभर्सियल रिस्कहरू जुन नियन्त्रण गर्न नसकिने समस्याहरूको कारणले वित्तीय संस्थाहरूबाट ऋण खाएर त्यो ऋण तिर्न नसकेर मर्न पर्ने अवस्थामा पुगेका जनताहरूलाई उनीहरूलाई एक पटकको लागि अर्को पटकदेखि नडुब्ने नीतिसहितको हामी लगानी गर्छौँ, मिना गर्ने ऋणबाट मुक्त गराउने र आय आर्जनमा सहभागी गराएर उनीहरूको जीविकोपार्जनलाई जिरोबाट माथि उठाउनका निम्ति एकपटकलाई ऋण दिने, ऋण तिरिदिने व्यवस्था गर्नेछ, जसको कारणले गर्दाखेरि सहकारीदेखि लिएर गएर राखेका बचतकर्ताहरूको बचत पनि फिर्ता हुने र जनताले खर्च गर्न पनि पाउने र ऋण भएको मान्छे पनि मुक्त हुने र आइन्दादेखि यसरी ठगेर खानेहरू ठगहरूबाट पनि पैसा उठाउने, सो पैसा बिस्तारै ठगहरूसँग उठाएर अथवा राज्यले नपुगेमा त्यही ऋणीहरूबाट होइन सार्वजनिक ऋण बराबरको ब्याजमा त्यो उठाएर सार्वजनिक खातालाई असर नपर्ने गरी जनताको ऋण मुक्त गरेर बचतकर्ताहरूको बचत फिर्ता गराएर जनतालाई एबल टु पे तिर्न सक्ने क्षमता बनाउने अभिवृद्धि गरेर बजार र जनतालाई तनावमुक्त गराउने नीति हाम्रो सरकारले लिनेछ।
हस्, धन्यवाद।
हस् त, नमस्कार।